साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर नेपालमा भएको प्रतिनिधि सभा 2082 को मत परिमाण मोबाइलबाट लाइभ कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि अहिले भएको प्रतिनिधि सभा 2082 को नतिजा आफ्नो मोबाइलबाट लाइभमा हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट कुन कुन पार्टीले कति कति सिट जित्यो भनेर हेर्न सक्नुहुनेछ। तपाईले त्यसको लागि आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि सर्चमा क्लिक गरेर तपाईले election.com Nepal भनेर सर्च गर्नुहोस्। सर्च गर्नु साथै तपाईले यस्तो एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ इलेक्सन नेपालमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि हल्का यसलाई तल सार्नुहोस् र तपाईले तल देख्न सक्नुहुनेछ निर्वाचन परिमाण भनेर। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईले यहाँबाट सजिलैसँग निर्वाचन परिमाण हेर्न सक्नुहुनेछ, कुन कुन पार्टीले कति कति सिट ल्यायो भनेर तपाईले यहाँ सजिलैसँग देख्न सक्नुहुनेछ। माथि जितेको सिट देखाएको छ भने तल तपाईको अग्रता देखाएको छ, कुन कुन पार्टीले कति कति जित्यो भनेर तपाईले सजिलैसँग यसरी हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले अर्को तरिकाबाट पनि हेर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाई ब्याक जानुहोस्। जस्ट तपाईले यहाँ नयाँ ट्याबलाई ओपन गर्नुहोस्। अब नयाँ ट्याबलाई ओपन गरेपछि यहाँ सर्चमा क्लिक गरेर तपाईले election.online खबर भनेर सर्च गर्नुहोस्। अब सर्च गर्नु साथै तपाईको एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। जस्ट तपाईले इलेक्सन अपडेट 2026 मा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यहाँबाट तपाईले सजिलैसँग कुन कुन पार्टीले कति कति सिट ल्यायो, कुन कुन क्षेत्रमा अग्रता छ भनेर तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईले माथि यहाँ देख्न सक्नुहुनेछ, क्षेत्रगत उम्मेदवारबाट पनि हेर्न सक्नुहुनेछ भने पार्टीबाट पनि हेर्न सक्नुहुनेछ भने हट सिटबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। तपाईले यहाँ सजिलैसँग चुनावी नतिजा 2082 लाइभ भनेर देख्न सक्नुहुनेछ। अहिलेसम्म कुन कुन पार्टीले अग्रता ल्याएको छ, कुन कुन ठाउँमा अग्रता छ, त्यसै गरी कति सिट कुन कुन पार्टीले जितेको छ, यो सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी समानुपातिकमा कुन पार्टीले कति ल्यायो भनेर तपाईले यहाँ सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईको यहाँ चार्ट पनि हेर्न सक्नुहुनेछ भने कति कति जित्यो भनेर तपाईले सजिलैसँग यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी चर्चित अनुहार भनेर चर्चित नेताहरूको चुनावी अपडेट पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले अर्को तरिकाबाट पनि हेर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाई ब्याक जानुहोस्। अब ब्याक गइसकेपछि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, हाम्रो पात्रो भन्ने एप्लिकेसन। जस्ट यसलाई तपाईले आफ्नो मोबाइलमा डाउनलोड गरेर ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि तपाईले यतापट्टि यहाँ थ्री लाइनको अप्सन देख्न सक्नुहुनेछ। जस्ट यतापट्टि तपाईले यहाँ थ्री लाइनमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि निर्वाचन 2082 मा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यहाँबाट पनि नेपालको निर्वाचन 2082 को प्रतिनिधि सभाको निर्वाचन परिमाण अथवा नतिजा तपाईले लाइभ हेर्न सक्नुहुनेछ। कुन कुन पार्टीले कति कति जित्यो भनेर तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। प्रतिनिधि सभा प्रत्यक्ष भनेको छ, तपाईको यहाँ देखाएको छ, तपाईले यहाँ सजिलैसँग देख्न सक्नुहुनेछ। अहिलेसम्म यहाँ घन्टीले अग्रता लिइरहेको छ। अब कुन कुन ठाउँमा विजय भयो, कुन कुन ठाउँमा अग्रता छ, यो सबै कुराहरू तपाईले हेर्न सक्नुहुनेछ। त्यसै गरी चर्चित क्षेत्रहरूमा कसले जित्यो भनेर यसरी सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईको यो समानुपातिक पनि तपाईले कुन कुन पार्टीले कति कति सिट ल्यायो भनेर अथवा कति कति भोट ल्यायो भनेर हेर्न सक्नुहुनेछ। त्यसै गरी तल तपाईले देख्न सक्नुहुनेछ चर्चित उम्मेद्वार भनेको छ। चर्चित उम्मेद्वारमा कुन कुन ठाउँमा कसले जित्यो कसले हार्यो, यो सम्पूर्ण कुराहरू तपाईले सजिलैसँग यहाँबाट हेर्न सक्नुहुनेछ।